Like I'm so much pumped and so much happy क्या। सो सिरा कि जिरा भन्ने एकजना थियो होइन, अनि उसँग मेरो आज प्र्याक्टिस थियो होइन त। सो उसँग मेरो आज प्र्याक्टिस थियो, अनि त्यो प्र्याक्टिसमा चाहिँ के यो इडिकाको लागि प्र्याक्टिस गर्दैछु नि त म होइन। अनि wait a minute, day third before B1 legend, okay. So आजको दिन सुपर गएको छ होइन। बिहानदेखि म लाइब्रेरीमा छु, बट एउटा चाहिँ नराम्रो कुरा के भयो भने टु मच नोइज थियो क्या, अति नै धेरै नोइज थियो। I feel like she heard it too much, that was so noisy है, त्यो ठाउँ चाहिँ अति नै नोइजी थियो। But I mean regardless the conversation went very very good होइन। अनि फर्स्ट त मेरो एउटा बिलिफ ब्रेक गर्नुपर्ने छ यार, अति नै धेरै बिलिफ चाहिँ ब्रेक गर्नुपर्ने छ। मेरो दिमागमा चाहिँ के आउँछ भने जहिले पनि गुड जब, भेरी राम्रो, राम्रो गरिस्, राम्रो गरिस् भन्यो भने चाहिँ त्यो मान्छे त्यसमा इन्सेन्सिटिभ भइसक्छ र त्यसले अब त्यो राम्रो गरिस्, गुड जब हो तिनीहरूको भ्यालु नै हुँदैन जस्तो लाग्छ कि। But that's not true, okay, but that's not true. कतिखेर त्यो इन्सेन्सिटिभ हुन्छ भने तैँले प्र्याक्टिसै गरेको छैनस् अनि कसैले चाहिँ गुड जब भनिदियो भने चाहिँ त्यहाँदेखि नराम्रो हुन्छ। But every time you practice होइन, अनि कसैले चाहिँ त्यो प्र्याक्टिसलाई चाहिँ good job, very good, you have well practice हो त्यसरी भनिदिनु भने that is well deserve good job होइन। अनि रिगार्डलेस त्यो 5 वर्षको होस् कि 50 वर्षको होस्, गुड जब भनेको जहिले पनि गुड जबै हुन्छ। अनि उसले पनि सधैँ गुड जबै गर्नको लागि गुड जब गरेको हुन्छ, बुझिस् न, बुझिनस्? अनि त्यही भएर लाइक उसले लाइक फिडब्याक दिने तरिका कस्तो राम्रो छ क्या। उसले के भन्छ भने या जे गुड गेजाक्ट होइन, you dein Antwort was sehr gut, तेरो एन्सर भनेको चाहिँ एकदमै राम्रो थियो, बट यसमा यो थपिस् भने अझै बेटर हुन्छ। सो त्यसरी चाहिँ उनीहरूले इम्प्रुभ गरिदिन्छ क्या। मासा त कस्तो अब हेर त, उसले धेरै कुरा मेरो नराम्रो भनी हो कि, सबै एन्सरहरूमा चाहिँ मेरो धेरै कुरा कमी कमजोरी निकाल्यो, बट उसले के भयो कसरी भन्यो भने एकदम राम्रो भनेपछि यसमा यो पनि थपिस् भने पर्फेक्ट हुन्छ तेरो एन्सर, एकदम राम्रो भनेपछि यसमा यसो गरिस् भने एकदम गुड हुन्छ। नेपालीमा चाहिँ नेपाली बानी के छ, ठिक्क यति पनि आएन तँलाई, तँ त खत्तमै सकेको रहेछस् नि त हो, लाइक हो त्यो टाइपको बानी भएको मान्छे यार, म त अनि फुर्केर अनि होइन भएर भइहाल्यो त होइन। ओके सरी। अनि त्यो समस्या हुन्छ। I mean त्यो मैले पनि सिक्नुपर्ने छ नितिशासँग है। नितिशाको लागि कत्रो धेरै मिहिनेत गर्दाखेरि पनि I always feel like not a good job क्या होइन। बट लाइक नितिशाहरूलाई जोसिकाहरूलाई चाहिँ लाइक गुड जब भनेर ओके तिमीहरूले एकदम राम्रो यो काम गऱ्यो, यसमा अझै यो थप भनेर चाहिँ फिडब्याक चाहिँ त्यसरी, त्यसलाई भन्छ पोजिटिभ फिडब्याक। अर्को भनेको क्रिटिसिजम हो। क्रिटिसिजमको काम छैन आफ्नो मुखको शान्ति बाहेक होइन। So this is a very important habit. तर कस्तो भनेको त्यो माइन्डमा चाहिँ त्यो बसिसकेको छ क्या, त्यो सानैदेखि चाहिँ त्यस्तो खालको चाहिँ ट्रिटमेन्ट या त त्यो खालको पोजिटिभ रिइन्फोर्समेन्ट नपाएर चाहिँ I feel like that is bad होइन। अब अभियसली म एक्सट्रिममा गइहाल्छु कि एक्सट्रिम इक्जाम्पल मात्रै जान्छ। फर इक्जाम्पल युएसएतिर चाहिँ धेरै धेरै त्यो कामै नगरे पनि गुड जब र यो जब भने होइन। म एक्सट्रिम कतिखेर हुन्छ भने कामै केही नगरिकन गुड जब भन्नुलाई एक्सट्रिम हुन्छ, तर राम्रो काम, वेल डिजर्भ काम, जेन्युनली मिहिनेत गरेको छ अरे त्यसमा गुड जब भन्नु जहिले पनि गुड जब गुड जबै हुन्छ। Good job is always good job, bad job is always bad job. Extreme is when you say a good job without a good job, that is good good job. Okay. So anyway उसँग कन्भर्सेसन भयो अनि या उसले अब मेरो धेरै एन्सरहरू चाहिँ मैले ताइन तुई हातमा लागेको दुई टाइपको भनिदिएँ होइन। लाइक मुखमा जे जे आउँछ सबै प्याट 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 सेन्टेन्समा स्ट्रक्चरहरू केही छैन, ताइन तुई भने तर पनि उसले good job, you practice very well, अब फेरि best of luck for your tomorrow, त्यो के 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 भनी अनि त्यसरी त्यसरी सक्यो चिस है क्या। है त्यो नेपालीको र जर्मनको मिनिङ अर्कै छ है। चिउसको चिउस भनेको it's like by भनेको हो क्या, बाई सी you tomorrow भनेको। सो एनिवे त्यो भयो। अलिकति केही पेसियोसको बारेमा अझै डिटेलमा पढ भने त्यो ठिकै छ, त्यो पनि गरौँला। अनि या ओभरअल एकदमै राम्रो भयो। एउटा कुरा चाहिँ अब आज मैले अलिकति सोच्नुपर्ने दुईवटा कुरा छ। एउटा भनेको कहिले किन्ने चप्पल, अनि अर्को भनेको फ्रेन्डसिप, भेरी इम्पोर्टेन्ट। अब यो चप्पलको चाहिँ भेरी इन्ट्रेस्टिङ छ है, एकदमै इन्ट्रेस्टिङ छ। अब जस्तै कि मेरो चप्पल दुइटै च्यातिएको छ तलबाट होइन, बट समस्या के छ भने it is लाउने लायक छ क्या फेरि अब होइन, अहिलेसम्म समस्या चाहिँ केही परेको छैन क्या यसले। अब दुईवटा अप्सन हुन्छ मान्छेहरूले के कुरा किन्नेमा, एउटा भनेको तिनवटा अप्सन हुन्छ। एउटा भनेको मन लाग्दै पछि किन्ने, so buying becomes a feeling. अर्को भनेको I don't like that, त्यो पाथ त म जाँदै जान्न भनेपछि अब अर्को दुईवटा अप्सन हुन्छ। एउटा भनेको पैसा हुँदै पछि किन्ने होइन, लाइक फर इक्जाम्पल गोजीमा 500 रुपियाँ छ, 2000 बनिसकेपछि जुत्ता किन्छु भनेर राख्ने, त्यो भयो। I don't want to do that होइन, जतिखेर पैसा भयो भने I mean त्यसलाई चाहिँ मास्न हतार मलाई त्यो पनि सिक्नु छैन। सो थर्ड अप्सनमा नेसेसिटीमा किन्ने हुन्छ। अब गोजीमा पैसा छ, I can afford a slippers, but why I am not buying slippers, I am confuse, when should I afford it. अब यदि म त्यसको प्र्याक्टिकलिटी मात्रै हेर्ने भने त it's perfectly fine, there is no need to buy a new slipper, why should I buy a new slippers. But यसमा चाहिँ अलिकति चाहिँ मोडिफाई गर्नुपर्ने रहेछ। युज भनेको नि होइन, एउटा चप्पलको या त एउटा लुगाको युज भनेको आफूलाई वेयर लाउने मात्रै होइन क्या। सो यसको प्र्याक्टिकल अर्को युज भनेको के हुँदो रहेछ भने एउटा लेभलको सेक्युरिटी पनि दिँदो रहेछ क्या। फर इक्जाम्पल म चप्ली भनेको चाहिँ जुत्ताको साटो लाउँछु क्या, कुनै ब्याङ्कहरूमा कुनै इम्पोर्टेन्ट मिटिङहरूमा जानु पऱ्यो या त कुनै इम्पोर्टेन्ट ठाउँमा जानु पऱ्यो भने म यही चप्पल लाएर हिँडिदिन्छु होइन। It's very nice my चप्पल होइन, so it's very very beautiful chappals. तर समस्या के भयो भने जस्तै कि अब खुट्टा फोल्ड गरेर बस्नुपर्ने हुन्छ नि, खुट्टामाथि पलेटी मारेर बस्नु, त्यो गर्नु सक्दिनँ क्या, because चप्ली च्यातेको छ तलबाट, अनि त्यो ह्वाङ्गै पारेर किन देखाउनु भन्ने हुँदो रहेछ। अनि त्यसले गरेर I am becoming very self conscious about how I sit or how my slippers are होइन। I think that is a problem. I think clothes are part of confidence, नेसेसिटीमा मात्रै हेर्नु हुँदैन रहेछ क्या। सो यसमा चाहिँ दुइटा हुन्छ फेरि, यसको नि एक्सट्रिम भर्जनमा चाहिँ फेरि गइहाल्छ दिमाग होइन, बट यसको सिम्पल भर्जन के भने cloth are not only to wear but are also the representation of our confidence or representation of our self होइन त। So if you are become self conscious about what you are wearing, then you are not wearing good enough. Okay, so if I am being conscious enough about ओहो मैले त कस्तो चिप लुगा लगाइरहेको छु यार होइन, यताबाट रङ निस्किरहेको छ, यताबाट पनि रङ गइरहेको छ, यताबाट पनि दाग लागिरहेछ, यताबाट fuck horns, fuck dogs. Okay, so you cannot be self-conscious. If you are being self-conscious, I think that's hampering the practicality of the cloth. होइन, लाइक फर इक्जाम्पल एउटा लुगा लाउँदा एउटा मान्छे नाङ्गै हिँड्नु भने you'll feel same self-conscious होइन त, you'll feel ashamed to him unless he is like mentally ill होइन। So or super confident, I don't know. अनि त्यो सेल्फ कन्सियस आउँछ नि त। अनि I think having a such kind of clothes where you feel self conscious about what you are wearing is part of त्यो एक्सट्रिममा जाने रहेछ क्या। लाइक नेसेसिटीको एक्सट्रिम हेरिन्छ नि, यसको लोवर एक्सट्रिम, ल लोवर एक्सट्रिम अफ नेसेसिटीमा मात्रै लुगा किन्ने भनेको यो वेयर अन्टिल it's अनवेरेबल हुन्छ नि, च्यातेर फाटेर हात नछिर्ने हुँदाखेरि मात्रै किन्ने। सानोमा त त्यही हुन्छ नि त, छिटो बढिन्थ्यो अनि किन्ने कहिले लुगा भन्दाखेरि जब ठिक हुँदैन, त्यो मात्रै थियो नि त एउटा रुल भनेको। But that rule is not applicable now होइन। अब as a adult होइन, it's always gonna fit you. So when should you quit wearing it? It's when you become self conscious. So that's why यदि मैले चप्ली लाउँदाखेरि चाहिँ एउटा ठाउँमा गएर चाहिँ ए मेरो चप्ली यस्तो देख्यो भने त लाज हुन्छ भन्ने सोचेँ भने it's time to buy new one correspondingly होइन। अब यसको एक्सट्रिम भर्जन भनेको त्यही हुने रहेछ। सो ठिक नहुँदा मात्रै या त च्यात्तिँदा मात्रै, ठिक नहुँदा मात्रै लाउने होइन, बट यदि if you are being self conscious about what you are wearing, if so for example कसै कसैले अब कोही कोहीलाई लगाइन्छ नि 200 रुपियाँ 300 रुपियाँको सर्ट लगाइन्छ, it's totally fine to wear those shirt. तर त्यो सर्ट लाएर चाहिँ दिमागमा यदि सेल्फ कन्सियस थट आयो भने चाहिँ you have to deal with that. You have to I think maybe wear a little bit expensive one.
होइन। अब that's the minimum standard, minimum barrier होइन, यसको क्लोथ्सको तलपट्टिको रुल त्यो भयो होइन। Don't let your clothes make you self conscious. If it does, then time to buy new one. But what to not buy होइन। अब यसको अप्पर एक्सट्रिम भर्जन हेर्नु पऱ्यो क्या अब होइन। लाइफहरू जहिले पनि स्पेक्ट्रममा हुँदो रहेछ, अनि यसको लो स्पेक्ट्रम त्यो भयो होइन, नेसेसिटीको स्पेक्ट्रममा तलपट्टि त्यहाँनिर थप्चा लागेको के भन्नु त्यसलाई बाउन्ड्री बन्यो। अब माथिपट्टिको बाउन्ड्री भनेको चाहिँ कहाँ भने you should not buy so expensive cloth होइन that your worth attach to it. For example साथीहरूको छेउमा गएर मैले 2500को या त 3000को या 10,000को जुत्ता लगाएको छु भन्नु त्यो हुन्छ नि, भित्रदेखि आउँछ भने I think that's too much. Okay, I think that's too much. त्यो लुगा नकिन्दै बेस्ट हुन्छ होइन। सो आफ्नो वर्थ चाहिँ त्यो लुगामा जोडिउन्जेलसम्म एक्सपेन्सिभ लुगा किन्ने हो भने that's the upper boundary for that. Okay, that's the upper boundary. तर अब यस्तो हो, 10,000को त्यसो के अरे यसमा पैसाको बाउन्ड्री नहुँदो रहेछ। सुरुमा म जहिले पनि त्यो बाउन्ड्री खोज्थेँ क्या, कस्तो बाउन्ड्री खोज्थेँ भने like what's the boundary for money होइन। For example maybe it's buying lower than 500 is not worth it भनेर म सोच्थेँ क्या। Maybe buying lower than 600 is not worth it, या 200 then तल किन्नु नकिन्दा हुन्थ्यो होला। कतिमा चाहिँ मेरो दिमागमा त्यो सेल्फ कन्सियस थट आउँछ भनेर चाहिँ म अब्जर्भ गर्न खोज्थेँ क्या। I never knew that boundary होइन। तर त्यो पैसामा नहुँदो रहेछ क्या बाउन्ड्री चाहिँ, किनकि सबै मान्छेहरूको एपेटाइट डिफ्रेन्ट हुन्छ नि त। फर इक्जाम्पल एउटा मान्छे महिनाको 1 करोड कमाउँछ भने उसले 1 लाख रुपियाँको भेस्ट लाउनु भनेको, तर जसलाई पनि 1 लाखको भेस्ट भनेको 1 लाखको भेस्टै हो होइन। But for example he's the richest fucking person होइन। सो उसलाई चाहिँ 1 लाखको लुगा लाउँदा मतलब हुँदैन अरे, लाइक उसले चाहिँ ओहो मैले 1 लाखको लुगा लगाएको छु भन्ने हुँदैन, it just like it, buys it होइन। For example I think that Ronaldo जस्तो टाइपको पर्सनहरूले त्यसो गर्छन् जस्तो लाग्छ है मलाई चाहिँ होइन। उनीहरू लाइक 27,000 30,000को त्यो लगाइराखेका हुन्छन्, या त वाचहरू लगाइराखेका हुन्छन्, या त लुगाहरू लगाइराखेका हुन्छ नि। उनीहरूले आफ्नो वर्थ चाहिँ त्यसमा एट्याच गरेर चाहिँ त्यो किनेको होइन नि त। They just because they can afford it and they like it, उनीहरूको त्यति मात्रै हो क्राइटेरियाज भनेको। तर मान्छेहरूले के गर्छन् भने त्यही स्ट्यान्डर्ड म्याच गर्नको लागि चाहिँ they try to buy it without having the same level of कति भन्नु एपेटाइट होइन। So I think that is a problem होइन, that is a problem, त्यो चाहिँ हुँदैन। So upper limit, lower limit, let me just summarize it. Lower limit यदि त्यो लुगाले सेल, अब फेरि यसो हुन्छ है, जस्तै कि 15,000 कमाइराखेको मान्छेलाई होइन 200 रुपियाँको भेस्टले सेल्फ कन्सियस नहोला, जुन लेभलको त्यो क्वालिटी पाइन्छ 200 रुपियाँमा हो त्यो लेभलको quality maybe he's habituated to that kind of quality होइन। अनि if he's not self confidence then that's okay. But एउटा मान्छे चाहिँ 1 लाख रुपियाँको लुगा किन्ने, 1 लाख रुपियाँ या त 1 करोड रुपियाँ महिनाको कमाइ हुन्छ अरे उसको, अनि उसलाई चाहिँ he's habituated of buying 10,000 rupees cloth, अनि 1,000को लुगा लाउँदाखेरि चाहिँ उसलाई अनकम्फर्टेबल फिल हुन्छ भने that is his limit. Okay, so it varies open person to person and their appetite, what they have seen in their life time and things like that. So yeah, त्यही हो समग्रमा कुरो भनेको, आफ्नो एपेटाइजर खोजौँ अनि त्यसमा हौँ। अब मेरो लागि अहिलेको लागि के छ भने एराउन्ड मेरो पर्सनल कुरा गर्दाखेरि जस्तो कि यो भेस्ट भनेको त्यही 1200 कि 1400को हो होइन। So this kind of vest is for me worth it होइन। So I don't feel so कति कुकुर हौ नेपालमा। I like them but के भएको भुकेको भुकेको गर्छन् मलाई मात्रै देखेर यार, कि कालो कालो लुगा लाउँदा त्यस्तो हुन्छ कि क्या हो, कि दारी पाल्दा मुस्लिम भनेको हो कि, I don't know, not sure. Okay, so मेरो लागि एउटा पर्सनल इक्जाम्पल दिँदा जस्तै कि this vest I love this, यो लाएर म जस्तै कि जर्मनी जानु पऱ्यो भने I can go with this vest होइन। So this is my like highest पनि नभनौँ, जस्तो कि ऊ हेर मैले 1400को भेस्ट लगाएको छु, I don't do that होइन। अनि तर लोवर 1400 1200 होला, I don't know. अनि तर यति साह्रो लो पनि छैन कि लाइक ओहो यो भेस्टको quality, I like the quality. Okay, so यो लेभलको रेन्जको quality I really really love. मेरो लागि चाहिँ ब्रेकिङ पोइन्ट भनेको क्या भन्दाखेरि 2000 2500को त हुन्छ नि सर्टहरू, that's fucking insane.
Why should I buy that जस्तो लाग्छ होइन। अनि लाइक त्यो किन्यो भने चाहिँ ओ यार लास्ट महँगो पऱ्यो यार भन्ने चाहिँ I think त्यो लेभलमा चाहिँ लाग्छ मलाई। अब सेल्फ कन्सियस भन्दाखेरि I mean यो पैसासँग एसोसिएटेड छैन है। The level of quality you get in that range of money त्योसँग चाहिँ एसोसिएटेड हो। फर इक्जाम्पल अब जस्तो कि 400-500को भेस्ट किन्यो भने चाहिँ I don't like the quality, I just don't like the quality of those vest होइन। सो या समग्रमा त्यो कुरो एउटा मैले लाइफमा, तर मलाई एउटा कुरा पनि थाहा छ यार, एउटा कुन लेभलको कन्फिडेन्स आउँछ महँगो लुगा किन्दाखेरि भन्ने चाहिँ मलाई कहाँ छ भने लाइक दुइटा कुराले क्या। एउटा भनेको ब्याक प्याक, जस्तो कि मेरो एउटा ब्याक प्याक थियो क्या, ल्यापटप हाल्नको लागि किनेको ब्याग थियो, 11-12 भरि मैले लगभग त्यही ब्यागै युज गरेँ। अनि के थियो भने त्यो ब्याग चाहिँ यति सानो थियो कि मेरो ढाडको बिचमा मात्रै बस्थ्यो क्या। So it was for laptop नि त। I used to carry that bag किनभने अब it was like कति 45 कि 3500 कति परेको थियो। So that's like a huge money for me at that time होइन, स्पेसली एउटा ब्यागको लागि। त्यतिखेर त कति के 800-900को ब्याग किन्ने गरेको थियो। अनि I carry that bag for whole 2 years and I was so confident. Like कोही कोही बेला दिमागमा के आउँछ नि, ए जसले जेसुकै भन्नु न 3500को ब्याग तिनीहरूले बोकेको छ, लाइक हुन्छ नि त्यो लेभलको उ त भइराखेको हुन्छ क्या। लाइक भनेको जति नै नराम्रो भए पनि अल्लो, अनि एकजनाले चाहिँ खोइ कसले या तँलाई त्यो ब्यागले सुहाउँदैन यार, यत्रो सानो देखिन्छ केटाकेटी, यत्रो ठुलो मान्छेले केटाकेटीको ब्याग बोकेको जस्तो देखिन्छ भन्दाखेरि मात्रै I think I change it होइन। I mean it was uncomfortable but त्यो हुन्छ नि त्यो पैसाले चाहिँ त्यो क्वालिटी भन्दा पनि त्यो पैसाले चाहिँ त्यस्तो रोल गर्छ क्या दिमागमा। त्यस्तै अर्को इक्जाम्पल भनेको एउटा ज्याकेटको थियो। त्यो ज्याकेटको कहानी धेरै इन्ट्रेस्टिङ छ क्या। मेरो बाबा एउटा दोकानमा जानुभयो अरे, मेरो बाबा यस्तै हुनुहुन्छ ओके। सो मेरो बाबा एउटा दोकानमा जानुभएछ, खोइ त्यस्तै केही सामानको पैसा थियो अरे होला। अन्तदेखि त्यो दोकानमा चाहिँ हामीसँग अहिले के पैसा यताउति कुरा गर्दाखेरि त्यहाँनिर ज्याकेट हेर्नुभएछ। अनि एउटा त साउथले ज्याकेट देखाउनु भयो अरे होइन। अनि ज्याकेट चाहिँ के हो भन्दाखेरि चाहिँ लेदरको ज्याकेट थियो होइन। अनि त्यो ज्याकेट चाहिँ 18,000 रुपियाँ पर्ने अरे होइन। अब हो लेदरको ज्याकेट अति नै महँगो पर्छ, बट 18,000 रुपियाँ पर्सपेक्टिभको लागि मेरो स्कुलको फी 4,000 रुपियाँ थियो होला, त्यो तिर्न गाह्रो हुन्थ्यो होइन। अनि त्यस्तो कन्डिसनमा 18,000को ब्याग त कुनै पनि हालतमा अफोर्ड गर्ने अवस्थै थिएन। बाउले 18,000को ज्याकेट लिएर आउनुभयो। किन ल्याउनु भएको बाबा भनेर सोधेको, साउजीले चाहिँ लाइटर बालो अरे होइन। अनि लाइटर बालेर यस्तो गरेर राख्यो अरे क्या ज्याकेट, अनि जलेन अरे। बाबा छक्क परेर ल्याउनु भएको अरे क्या। अनि बाबा तपाईँ फायर फाइटर हुने हो र त्यस्तो ज्याकेट ल्याउनु भएको, कुन चाहिँ आगोमा कुद्नु भनेर मैले सोधेको क्या। अनि होइन नि अब राम्रो लाग्यो ल्याएको भन्नुहुन्छ यार। अनि त्यो 18,000को ज्याकेट मलाई यति अब बाबाले त लाउने होइन, ल्याउने मात्रै त हो होइन, अनि लाउनु पनि भएन हुन त बाबाले। जे होस् त्यसले चाहिँ मैले पैसा चाहिँ वसुल चाहिँ कसरी गरेँ भने 11-12 भरि मैले त्यो कोट किन भन्छ नि स्कुलले, अँ किनिनँ त्यो, त्यही ज्याकेट लगाएर हिँडिदिएको थिएँ म क्या। माछा त्यो ज्याकेट लगाएर यस्तो त्यो कन्फिडेन्स भन्छ नि, यहाँ बेस लेभलको कन्फिडेन्स यहाँ हुन्थ्यो भने यहाँ पुग्थ्यो क्या कन्फिडेन्स लेभल। अचम्म क्या। अब त्यो ज्याकेट लगायो भने खतरा डन जस्तो होइन, ओभर साइज ज्याकेट लगाएको छ होइन, स्कुलको जाडोमा हप के अरे पुरै जाडो भएर थुरथुरी कामिरहेको छ र पनि मतलब छैन क्या। लेदरको ज्याकेट लगाएर पुरै लाइक मैले 11-12 I think मलाई त लेदरको ज्याकेटले चिन्छ होला क्या त्यहाँ कलेजमा मलाई त्यो लेभलको एटलिस्ट 18,000ले चाहिँ कति भन्नु कति 2,000-2,500 पर्छ ज्याकेट के अरे कोटलाई, त्यही त्यो उठायो, 2 वर्षको उठायो त्यसले, त्यति खर्च चाहिँ उठायो। अनि जुन लेभलको कन्फिडेन्स फिल गरेँ 11-12मा लाइक त्यो अलग लेभलको छ। बट I know त्यो कस्तो फिल हुन्छ है, I know क्लोथ्सहरूले कस्तो गुड फिल गराउँछ होइन। स्पेसली एउटा मोटे मान्छे छ अरे होइन, अब उसले के गर्नु भन्दाखेरि त अब वर्कआउट गर्नु भन्दा त एउटा दोकानमा फुट्टे पसेर एउटा सामान किनेर फाटे लाउनु भनेको त त्यो त इजी वे हो कन्फिडेन्स बुस्ट गर्ने। ओके 20 मिनटको भयो, कस्तो धेरै लामो भयो। Okay anyway that's the story.
Yeah, that's I'm gonna buy my chappal. Anyway, धेरै लामो भइसक्यो, 20 मिनटको भइसक्यो, एटलिस्ट 10 मिनटमा चाहिँ राख्छु। अनि I repeat the same thing too many times, so I need to improve that my habit of mind. भोलि इन्टरभ्यू छ, I hope भोलि इन्टरभ्यू छ क्वेसन मार्क। अनि yeah, I hope it goes well. अब आजको दिनको बारेमा भनौँ होइन त। आजको दिन मर्निङ पर्फेक्ट, खानासाना पकाएँ, सबैलाई खुवाएँ, आफूले खाएँ, आफ्नो लिमिटमा बसेर खाएँ। Although there was meat. आज बाबाले खसी काट्नु भएको थियो, सो खसी काट्दाखेरि कर्जी मर्जी भनिन्छ, अब कर्जी मर्जी बनाउँदाखेरि पनि I stayed on my limit, आफ्नो आफ्नो डाइटको पोइन्टमा थिएँ म। सो त्यति खाएँ। अहिलेसम्म भोक लाग्दै थियो, अघि दिउँसोतिर कफी खाएँ, that's it. Around दुईवटा पोमोदोरो, ग्रेट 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 निशान, दुईवटा मात्रै होइन, I think it is 2.125 भनेको 2 पोइन्ट भनेको 25 मिनट्समा जस्ट 9वटा 25 मिनट्स सक्यो। So it was very very great. वा यार, मासु कस्तो दामी दामी देखेँ है, वाह कस्तो खाउँ खाउँ लाग्दो रहेछ मासु। ओके, एनिवे, दुइटा पोमोदोरो सकियो। त्यो पछाडि 4 बजी, ए दुइटा पोमोदोरो पछाडि अरूलाई पनि गर्ने हो भने त ए I think त्यो पनि गर्ने हो। उसँगको practice, it was great practice. सजेसनहरू दिएको छ। I will not have time tomorrow, त्यही भएर अब आजै बेलुकामा प्र्याक्टिस गर्छु। सो I think आजै बेलुका एराउन्ड 3टा पोमोदोरो हुन्छ, बेलुका यसो टाइम निकाल्छु कहीँबाट, किनकि 1 घन्टा अगाडि नै गएको छ घर होइन। आज जिम जान्न म, अल्दो म जिम ठ्याक्कै नजिकै छ कि I can buy a towel किनेर चाहिँ जिमभित्र पस्न सक्छु, but no, I'm not gonna do that today होइन। स्पेसली भोलि इन्टरभ्यू छ, अनि निरिसाको पनि इक्जाम छ। I have to teach her होइन, लिटरली टिचर है, हिजोको जस्तै होइन। Okay, bye bye gym. So आज यहाँ निस्केर पनि ननिस्केको, although I can 100% go in, okay. So मलाई त्यो भित्रबाट चाहिँ केही पनि छैन है, त्यो भित्रबाट चाहिँ त्यो नजाने खालको त्यो जुन इमोसनहरू छ नि, छैन त्यो। I would go, 15 minute मात्रै हो, I know, but you know आज मैले ड्रेसेसहरू पनि चेन्ज गरेको छैन, रिजनिङ होइन, तिनीहरूलाई I think reasoning मान्दा पनि हुन्छ, बट मैले बिहानै डिसाइड गरिसकेको थिएँ नि त, बिहानै भनेको थिएँ I might skip gym होइन, यदि ढिलो भयो भने भन्ने कुरामा। सो अझ अलिकति ढिलो नै भएको छ, अलिकति 3 बजीतिर निस्किएको थिएँ भने आज 2 बजीतिर निस्किएको थिएँ त्यहाँ लाइब्रेरीदेखि भयो भने चाहिँ अलग कुरो थियो। सो आजको लागि यहीँ मात्रै हुन्छ, घर जाने अब यहाँदेखि उता के आजको दिन त सकेको छैन, बट स्टिल जाने, नितिशालाई सिकाउने, ओके, सँगसँगै खाना पकाउने। अहिले भोलिको लागि प्रिफरेबल, भोलिको लागि पनि के प्रिपेयर गरिहाल्छु। नयाँ कुरा के नो I think घरमै छ काउली साउली के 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 छ, दही चाहिँ लगिरहेको छु। I love दही होइन, दही चाहिँ लगिरहेको छु। या दही चाहिँ आधै बजेट अन्डरै हुन्छ नि त, 100 रुपियाँ छ बजेट दिनको, मासु नखाँदा पैसा कत्रो धेरै। ओके, अनि यहाँ गर्ने, वकमा जाने, ओके, सिधा सरासर घर जाने, नितिशालाई पढाउँदै दही लिएर घर जाने, नितिशालाई टिच गर्दै, while teaching Nitisha I'll cook food, eat food, go for a walk, come home, take a bath. त्यहाँ 3 आवर्सको लागि I'm gonna do my improvements होइन, जे जे चाहिँ इम्प्रुभ गर्नु भनेर मलाई भनेको छ हो त्यो इम्प्रुभ गर्छु। अनि या वान पिस हेर्दै सुतिन्छ, बेलुका महाभारत सुन्नुपर्ने छ। I am so much loving that man, like मेरो दिनको one of the best time भनेको सुत्ने बेलामा हो क्या। लाइक कतिमा कहाँ पुगिसकेँ, कस्तो कम्प्लिकेटेड यार, मा कसम मलाई थाहा थिएन महाभारत यस्तो कम्प्लिकेटेड छ भनेर। 7जना छोराछोरीलाई गङ्गाले मार्नुभयो, त्यो पछाडि 9 आठौँ छोरा भनेको के अरे उयो के अरे भीष्म पनि फेरि त्यो जिन्दगीभर बिहे नगर्ने र बच्चा न के अरे नहुने न बच्चा नहुने शपथ लिएपछि मात्रै भीष्म नाम भएको। अनि त्यतिखेर खुसी भएर बाउले पनि बाबाले पनि भगवान्लाई त बाउ कसरी भन्नु, बाबाले पनि वरदान दिनुभएको, आफ्नो विसमा मात्रै त मर्छस् भनेर। त्यहाँदेखि आफ्नो त्यो बाबाको सेकेन्ड म्यारेज गराइदिएको, सेकेन्ड म्यारेजको दुइटै छोरा खसेको, यता मरेको, त्यस्तो उसको दुइटा बुढीसँग फेरि अर्कोसँग हुन्छ नि, त्यो के भन्छ अब के पो भन्दै थियो नि, एउटा एकदम राम्रो स्विट नाम थियो, बट मैले बिर्सेँ। हो त नामबाट बच्चा बनाएको, त्यो बच्चाहरू ठुलो भएको, फेरि गद्दीमा बसेको, त्यहाँदेखि फेरि गद्दीमा बस्नको लागि पनि अब एउटा पेल पाण्डव पेल हुने, अर्को अन्धो हुने होइन, धृतराष्ट्र होला अन्धो हुने, किनभने त्यो बुढीहरूले रातभरि हुन्छ नि जो जुन ब्राह्मणसँग सुत्नुपर्ने थियो हो त्यो ब्राह्मणसँग आँखा चिम्लेर बसिदिने एकजनाले, एकजना चाहिँ डराएर पेल हुने, त्यही भएर छोराछोरी पनि त्यस्तै श्रापले त्यस्तो दिने। पाण्डवको पाँचजना छोरी, फेरि पाण्डवको काण्ड, पाण्डवले तिर हान्ने, अनि तिर हान्दाखेरि एउटा ब्राह्मण मरिदिने, ब्राह्मणले अब के अरे श्राप दिने, के अरे त पनि you know love बनाएको बेला मेकिङ लभ युल डाई होइन, जब त शारीरिक सम्बन्धमा जान्छस् आफ्नो बुढीसँग त पनि यस्तै दर्दनाक मौत मर्छस् भनिदिने। त्यसो भन्दा के गर्ने भन्दा कुन्तीले फेरि वरदान पाएको होइन, भगवान्को जुन होइन भगवान्को चाहिँ बच्चा लिन सक्ने, अनि त्यसको यता पाँचजना बच्चा लिँदा लिँदै यता हुन्छ नि साटोपाटो गर्ने क्रममा यताबाट के अरे त्यो आफूलाई रिस भएर के अरे त्यो वरदान चाहिँ आफूलाई नै त्यसलाई खारिज गरिदिने। त्यहाँदेखि उतापट्टि के भन्छ अर्को धृतराष्ट्रको 100जना छोराछोरी जन्मिने। आमा सो कम्प्लिकेट, म 100वटा छोराछोरीसँग पुगेको छु होइन। So it's so I mean I'm sorry अलिकति ऊ के अरे कस्तो इन्सेन्सिटिभ सुन्ने छ भने I apologise होइन, किनभने अब हिन्दू टेक्स्ट हो नि त होइन। So people are very attach to it. फेरि भविष्यमा यो कुराहरू कसैले सुन्नुभयो भने जो चाहिँ हिन्दू लभर हो they will be definitely angry होइन, कस्तो इन्सेन्सिटिभ पाराले भनेको। बट I'm sorry त्यो डिप्लोमेटिक वर्ड्सहरू अझै पनि मलाई आउँदैन, but I don't mean any disrespect होइन। हिन्दू कल्चरमा चाहिँ I think जस्तो जे भए पनि there is lots of knowledge होइन, धेरै नलेजहरू छ जुनले चाहिँ जस्तो कि बाइबल जस्तो क्या, and it has guided people for generations, and I respect that. That is the reason I'm learning it, even though there is no requirement or there is no need for me to know about that होइन, लाइक हुन्छ नि एक्चुअली लाइफमा अहिले चाहिँदैन, but still I want to just know that and preserve that. It's so fascinating man, उहिलेको कथाहरू हुन्छ नि होइन, I'm loving it. अब हेरौँ यो 100जना छोराछोरी जन्मेदेखि उता के हुन्छ होइन, how the story continues. कुन्ती भनेको आन्टी होइन त कृष्णको। So yeah all those things is very interesting. Shit, 27 minute भयो यार, कत्रो बोलेको। ओके, that is alles heute. यदि केही भनेको कुराहरू नै फलो गरेँ, केही कुरा पनि चेन्जेस गरिनँ भने that is the day 3. Und das ist alles für heute. Bis nächstes Mal. Ciao. Time to do it again better tomorrow.